रविलाई राति 11 बजे अपहरण गरियो, सिधै बालेन कहाँ लगे र उनलाई धम्की दिएको छ, तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए। धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे। र त्यसपछि भोलिपल्ट कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिपियो, टिपेर रवि र बालेन कहाँ लगियो, उन दुइटाको सहमति भइसकेको थियो। र उनलाई के भनियो भन्छ भने,
रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता कसरी सम्भव भयो? बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा स्वीकार्न रवि र कुलमान कसरी तयार भए? यसको पछाडिको खेल र मिसन के हो? यी तीनजनाको एकतासँग प्रमुख तीन दलहरू किन झस्किएका छन्? देश अब कता जाँदैछ, कता लगिँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद,
नेपालको यो जो अस्वाभाविक राजनीतिक घटनाक्रम छ, यसको बारेमा म तपाईसँग निरन्तर कुराकानी गर्दै आइरहेको छु। खास गरी यो जेनजी पुस्ताको नाममा भदौ 23 र 24 गते विद्रोह भयो र त्यति बेला बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको थियो। बालेन शाह प्रधानमन्त्री बन्न मानेनन् र सुशीला कार्कीलाई अगाडि सारियो। त्यति बेला तपाईँले भन्नुभएको थियो बालेन शाह एउटा महत्त्वपूर्ण कार्ड हो, त्यसकारणले बालेन शाहलाई अगाडि अहिले सार्दैनन् र प्रधानमन्त्री बन्दैनन् भनेर भन्नुभएको थियो। त्यही परिस्थिति देखियो र सुशीला कार्की चाहिँ यो छोटो समयको लागि मात्र हो भनेर भन्नुभएको थियो। अहिले जे परिस्थिति निर्माण भएको छ नि, कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने एक ठाउँमा उभिएका छन्। बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ। यो जो घटना देखिएको छ, यो घटना पछाडिको कारण, यसको सङ्केत, यो तीनवटा व्यक्तिहरू एक ठाउँमा उभिसकेपछि अब मुलुकलाई कतातिर लगिँदैछ, यसको पछाडिको खेल उद्देश्य के हो?
एकदम तपाईँले मेरो पहिलेको कुरो जो उठाउनु भयो नि, मेरो त्यसमा एउटा भनाइ थप के छ, मैले पहिले पनि भनेको थिएँ। जस्तो सुरुको अवस्थामा बालेनलाई सबैले दबाब दिँदा दिँदै उनी फोन नउठाएर उनी चाहिँ प्रधानमन्त्री बन्न चाहेनन्। त्यसको एउटै कारण के थियो भन्छ भने त्यो जेनजी भनी जुन अमेरिकन हमला भयो त्यसपछि परिस्थिति के बन्छ कसो बन्छ निश्चित त थिएन। त्यसैले त्यो जुवामा चाहिँ दाउ लगाए जस्तो हुन्थ्यो। त्यो अमेरिकनहरूले बालेनलाई स्थायी रूपमा प्रधानमन्त्री बनाउन चाहन्थे, अन्तरिम होइन। त्यसकारणले त्यो वातावरण बनाउनुको निम्ति सुशीलालाई प्रयोग गरेर उनलाई त्यहाँबाट बाहिर राखिएको थियो। बनाउन नचाहेर होइन, बन्न नचाहेर पनि होइन, तर त्यो चरणमा बालेन बन्दैनथे होइन। अब अहिले तपाईँको जो सहमति अहिले आयो देखियो, जस्तो हिजो अस्तिदेखि यो सहमतिको कुरा आइरहेको छ। म 12 गतेसम्मको कुरो सुनाउँछु, 12 गतेसम्मको कुरो।
हजुर हजुर
12 गते कुलमानको एउटा वक्तव्य आएको थियो, हामी चाहिँ यति अपमानित भएर आत्मसमर्पण गरेर हामी चाहिँ यो चुनावी एकता मोर्चा वा एकतामा हामी जाँदैनौँ होइन, यो त चाहिँ आत्मसमर्पण हो। यो उनले त्यो प्रस्ताव राखे घन्टीवालाहरूले, उनले त्यो भनेका थिए 12 गते। र रविको पनि कुरा के थियो भन्छ भने, जस्तो पहिले पनि बालेनका विषयमा त कुरा त पहिले पनि भए, तर रविले प्रधानमन्त्रीको निम्ति प्रस्ताव राख्न सिधै इन्कार गरेका थिए र बालेनसँग जो पहिलोपटकको भेट भयो नि उनको, त्यसपछि उनी चितवन गए। समाचारमा तपाईँहरूले हेर्नुभयो, उनले चितवन गएर के भने, प्रधानमन्त्रीका बारेमा हाम्रो छलफलै भएन भन्ने बोले।
हजुर हजुर
अनि त्यसको विरुद्धमा बालेनको एउटा चाहिँ प्रतिक्रिया आयो, यस्तो अविश्वसनीय मान्छे प्रधानमन्त्रीका बारेमा छलफलै भएन भनेर चितवन गएर बोल्ने यस्तो अविश्वसनीय मान्छेलाई कसरी बुझ्ने भनेर बालेनले बरु तिखो प्रतिक्रिया दिए। तर 13 गते बालेन र 13 गते पनि 13 गते 14 गते भनौँ, बिहान 5 बजीको सहमति हो यो। 13 गते घटना के भयो भन्छ भने रवि लामिछानेलाई एउटा ग्याङले अपहरण गर्यो। यो यहाँ सबैलाई थाहा भएर पनि धेरैले लुकाएका छन् यो घटना। र मैले जे सूचना पाएँ त्यो घन्टीका केन्द्रीय सदस्य र कुलमानकै पनि केन्द्रीय सदस्य जो उज्यालो पार्टी बनाएका छन् उनीहरूबाट पाएको सूचना हो है, मैले मेरो यो आफ्नो कल्पना होइन। रविलाई राति 11 बजे अपहरण गरियो। एउटा ग्याङ, दलाई लामा बारबार फाउन्डेसनको एउटा ग्याङ जसको नाम बाहिर आइसकेको छ बजारमा, मिडियामा, अपहरण गरे, सिधै बालेन कहाँ लगे र उनलाई धम्की दिएको छ, तँलाई छुटाएको यतिको निम्ति हो, उनले यही भनेका छन्, तँलाई जेलबाट छुटाएको निकालेको यतिको निम्ति हो सहमति गर्न, यो गरिनस् भने त जेल पनि जान्छस्, तेरो पासपोर्ट र सहकारी मुद्दामा त चाहिँ सिद्धिन्छस्, यही धम्की दिए।
ए
धम्की दिइसकेपछि धम्काएरै उनलाई चाहिँ सहमति गरायो बिहान 5 बजे।
ए
अनि यो सब धम्कीको खेल छ। र त्यसपछि भोलिपल्ट तपाईँको कुलमानको अपहरण भयो। कुलमान बैठक बसिरहेको थियो बौद्धमा, उनकै समूहको बैठक बसिरहेको थियो। त्यहाँबाट कुलमानलाई टिपियो, टिपेर रवि र बालेन कहाँ लगियो, उन दुइटाको सहमति भइसकेको थियो। र उनलाई के भनियो भन्छ भने, त्योभन्दा अगाडि के भनियो भन्छ भने, यसमा बालेनलाई प्रधानमन्त्री बनाउने कुरामा यो एकतामा आइनस् भने तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ भने उनीहरूले। किन कुलमानका त थुप्रै छन्, जस्तो कुलमान त पार्टीहरूको कर्मचारी, त्यो पनि माओवादीसँग विशेष हार्दिक सम्बन्ध भएको मान्छे होइन, अथवा काङ्ग्रेसको पनि आँखामा राम्रै मानिएको मान्छे। पछिल्लो कालमा आफ्ना मान्छेलाई नियुक्ति दिने कुरामा एमालेसँग अलिकति ठसठस थियो, होइन भने कुलमान त सबैको प्रिय मान्छे हुन्। माने दलहरूसँगको उनको जो सहकार्य छ त्यो सहकार्य भनेको लुटको पनि सहकार्य हो, अरू केही पनि होइन। उनले त्यही कमजोरी समात्थे, तँलाई अख्तियारमा लगेर सिद्ध्याइन्छौ। कुलमान बोल्ने ठाउँ बन्द भयो, उनले हस्ताक्षर गरे, उपाय केही पनि थिएन, सिद्ध्याउने नै भयो उनीहरूले।
ए
अब यो ढङ्गले बालेनलाई प्रधानमन्त्री बनाउनुको निम्ति यो ढङ्गको सहमति गराइएको छ। अहिले इच्छा दुवैको होइन, रविको पनि होइन, किन रविले चितवनमै भनिसकेका थिए यो विषयमा कुनै भएको छैन भनिसकेका थिए होइन, यो च्याप्टरै होइन, सम्भवै छैन यो विषयमा। र कुलमान त पन्छिसकेका थिए, पन्छेर वक्तव्य दिइसकेका थिए, सम्भव छैन, हामी सरेन्डर गरेर जाँदैनौँ। किन कुलमानले कार्यवाहक सभापति मागेका थिए, त्यहाँ कुरो मिलेन।
हजुर हजुर।
कार्यवाहक सभापति दिएको भए अब रवि पछि सभापति हुन्थे, त्यो दिइएन, त्यसकारण कुलमान पन्छिए। अब रवि बालेनसँग किन अब चाहिँ पन्छिएका थिए भन्छ भने रवि आफै प्रधानमन्त्री हुन चाहन्थे होइन, बालेनलाई बनाउनु त उनको त दिमागमा थिएन, त्यसकारणले यिनी कसैको नहुने भइसकेको थियो। अब नहुने भएपछि गर्ने के त? जस्तो यो विदेशी कहाँ खेलिरहेको छ भने दुई तिनवटा अप्सन सुन्नुहोस् है। एउटा त फागुन 21 गते चुनाव गर्नै पर्ने स्थिति आयो भने त्यसको एउटा तयारी जो हामीले यो हाइजेकको रूपमा देख्यौँ, बालेनलाई त प्रधानमन्त्री बनाउनु पर्यो, किन यतिको निम्ति भदौमा त्यत्रो आग जगिन र लुटपाट भएको छ, यतिको निम्ति भन्छु मैले, अरू केही पनि छैन त्यसका, बस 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 अरू केही पनि छैन।
बालेनलाई प्रधानमन्त्री बनाउनकै निमित्त।
केही भएको भए त देखिन्थ्यो नि 3 महिनामा, खै त कोही लुटेरामाथि कारवाही भयो, कोही गिरफ्तार भए, कसैको भ्रष्टाचारको सम्पत्ति कसैको जफत भयो, त्यो प्रक्रिया चल्यो, हामी त केही देखेनौँ नि।
हजुर
अथवा जसले 76-77 जनाको हत्या गरे, कुनै मान्छे चाहिँ पक्राउ परे, अभियोग लगाइयो, त्यो त हामीले त केही पनि देखेनौँ।
हजुर हजुर
भनेपछि मिसन बालेन, त्यो आगलागी र लुटपाट, त्यो अपराधको अमेरिकन जो मिसन थियो त्यो मिसन अमेरिकनले गरा हो, सबै रिपोर्ट बाहिर आइसकेको छ। उनले गराउनेहरूले तयार पारेका रिपोर्टहरू सबै सार्वजनिक भइसकेका छन्। मैले त धेरै पटक बोली पनि सकेँ।
हजुर हजुर
जस्तो ग्रे जोन भन्ने पत्रिकाले, अमेरिकन एउटा पत्रिकाले सबै लिक भएका दस्तावेजहरू सबै चाहिँ कोट गरिकन सबै समाचार बाहिर ल्याइसकेका छ। भने त्यो आगलागी कसले गर्यो त? अमेरिकाले। रिपोर्टहरू छन् अमेरिकाले। कसको निम्ति गर्यो? बालेनको निम्ति। देख्यो नि त, त्यो त चाहिँ तपाईँको दलहरूका विरुद्धमा हुन्थ्यो भने कारबाहीमा परिसक्थे होइन। अब संसदको विघटन, संसद घाँडो छ, यसबाट नेपालको निकास निस्कन्न भनी हुन्थ्यो भने फेरि चुनावको घोषणा किन हुन्थ्यो त्यही संसदको? त्यो पनि होइन। भने कसको निम्ति हो त त्यो गराएको? अमेरिकनले पाउँछ के त भन्दाखेरि बालेन। उसलाई जेलेन्स्की चाहिएको छ। जेलेन्स्कीको एउटा क्यान्डिडेट, मैले भने नि सुरुको प्रारम्भिक अवस्था अन्यलपूर्ण हुन्छ, के हो कसो हो निश्चित थिएन सुशीला सारे अगाडि।
हजुर
अब चुनाव भनेपछि त 5 वर्षलाई त भयो नि त, अब होला फागुन नगरी फेरि सार्लान्, चुनाव त गर्नु पर्यो कुनै दिन।
हजुर हजुर।
त्यसको निम्ति बहुमत ल्याउने गरी यिनी सबैलाई अपहरण गरिएको छ। र तपाईँले समाचार हेरिराख्नु भएको छ, कुलमानको समूह पहिरो गएको छ, धेरै अलग्गिएको घोषणा गरिरहेछन्, कुलमानले धोका दियो भनिरहेछन्, तर उनी के भन्न डराइरहेका छन् कि कुलमान हाइज्याकमा पर्यो भनी डराइरहेछन्। कुलमानले धोका दियो, पहिचानवादी आन्दोलन सिद्ध्यायो, हामी यसमा बस्दैनौँ, हाम्रो नाम फिर्ता लियौँ समानुपातिकबाट आदि इत्यादि। र अहिले रविमा पनि त्यही छ असन्तुष्टि
कुलमानको बाध्यता हाइज्याक भन्ने विषय चाहिँ त्यो उनको समर्थन पक्षलाई थाहा छ फेरि।
होइन, थाहा छ। तर चाहिँ अब जस्तो कुलमानले यहाँ विद्रोह किन भइरहेछ, जस्तो घन्टीभित्र अथवा कुलमानभित्र विद्रोह भइरहेछ, अहिले निकै व्यापक विद्रोह भइरहेछ।
हजुर हजुर।
अब भइ किन रहेछ भन्छ भने कसैले पनि छलफल गर्ने मौकै पाएन। जस्तो यही प्रस्ताव पनि जस्तो त्यही धम्की दिएर ल गर भनेर छलफल गर्ने ठाउँ दिएको भए एउटा निष्कर्ष गर्ने नगर्ने केही टुङ्गो लाग्दो हो, त्यो मौका पनि दिएनन्, ठ्याक्कै उठाए लगे होइन, कसैसँग छलफल गर्ने समय नै भएन। अब नगरौँ सिधाइदिने भनिरहेछ, गरौँ कसैसँग छलफल भएको छैन। अहिले यो ट्र्यापमा पऱ्यो रवि र चाहिँ तपाईँको कुलमान। अहिले मैले भने नि अब साम्राज्यवादको एउटा रणनीति के भन्छ भने उसले धेरै बोकाहरू, बोका त यिनी पनि बोकै हुन्, रवि र कुलमान पनि बोकै हुन्, तर तिनीमध्ये एउटा उसको चाहिँ राम्रो बोका छान्छ र बाँकीलाई त काट्ने नै हो, बलि चढाउने हो। अहिले रवि र कुलमान बलि चढाइएका छन् बालेनको निम्ति र उनीहरू बाध्य भए, किन पालिएका थिए, बाध्य भए उनको निम्ति। कुलमान त एमसिसी बोर्डको सदस्य हो, उसलाई राम्रो मान्छे भनेर हुन्छ
भनेको यो जो अमेरिकन मिसन रवि र कुलमान घिसिङले मानेनन्, त्यो उनीहरूले चाहिँ नै पार्टीको आफ्नो भागबन्डा, खास गरी वरीयताको कुरा र पार्टीले कति पाउने भन्ने विषय र अपहरण गरेर नै अहिले उनीहरू जो एक ठाउँमा उभिएका छन्, रवि र कुलमानलाई एक ठाउँमा नउभ्याइकन बालेन शाह प्रधानमन्त्री बन्न असम्भव थियो, गाह्रो थियो, त्यसको अर्थ?
होइन, असम्भव मात्रै होइन, अकल्पनीय। किन बालेन कहाँबाट प्रधानमन्त्री बन्ने? बालेनको हो त्यो पनि भदौको घटनापछि त ऊ सबैले लुसिफर भनी चिन्न थाले, बालेन नामै बिर्सिने स्थिति आइसक्यो होइन। अब सबैले दुनियाँ आम नेपालीले के बुझ्यो भन्छ भने त्यो घटनामा सबै मूल चाहिँ तपाईँको पर्दाभित्रको कमान्डर उही बालेन हो भने सबैले बुझे, सबै थाहा पाए, एक्सपोज त भयो नि। त्यस कारणले एउटा त हिजोको बालेन रहेनन् उनी, पहिलो कुरा। दोस्रो कुरा एक्लै लडौँ भने पनि त्यो बालेनको पार्टी बन्छ, पार्टी बन्न त दर्शन चाहियो, दृष्टिकोण चाहियो, विचार चाहियो, मूल्य मान्यता चाहियो, संरचना चाहियो, देशभरि संरचना चाहियो। अनि दलाई लामा र बारबरा फाउन्डेसनका, अमेरिकन युथ काउन्सिलका मान्छेहरूले बालेनलाई जिताएर हुन्छ होइन? त्यो त जनमतको कुरा भयो नि त, चुनाव जित्ने भने त जनमतको कुरा भयो। पहिलो कुरो त सबभन्दा ठुलो पार्टी बन्नु पर्यो पहिलो कुरै, जबकि यिनको हातबाट पार्टी नै बन्दैन।
हजुर हजुर।
मैले त तपाईँसँग पनि भनेको छु, यिनीहरूले प्लेटफर्ममा कब्जा गर्ने हो, बनेको प्लेटफर्ममा कब्जा गर्ने हो। जस्तो घन्टीका पछि यिनी किन लागे भनेपछि त्यो बनेको प्लेटफर्म, एउटा बनेको प्लेटफर्म भयो। दोस्रो चाहिँ रवि शिकार किन बनाइयो त अहिले भन्छ भने त्यो पनि दलहरूको अपराधबाट जो मान्छे घृणा गर्ने भयो नि, त्यसको चाहिँ जस्तो भोट हाल्नेहरूलाई वैकल्पिक ठाउँ भनेको घन्टी रह्यो अब होइन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी पछिको ठुलो पार्टी पनि त्यही भयो। दलहरूका विरुद्ध त्यहाँबाट भट्किने मान्छेहरू पनि धेरै त्यतैतिर गइरहेछ। त्यस कारणले त्यसलाई नसमातिकन चुनाव जितिन्न होइन, आफूले पार्टी बनाएर बन्दैन। र यसको अर्को पाटो भन्छ, मैले सुरुमै उठाएको छु, यसको चाहिँ एउटा चिज के हो भन्छ भने जस्तो यस्तो नाङ्गो नाच किन देख्यो, यो बडो महत्त्वपूर्ण छ। उनीहरू आफ्नै कित्ताका मान्छेलाई हाइजेक गर्न किन पुगे? किनभने उनीहरू कस्तो सङ्कटमा छन् भन्छ भने त्यो अहिले चुनावको नाममा चाहिँ रवि र बालेन त शिकार बनाइए, तर शिकार बालेन पनि बन्न सक्छ, त्यो सम्भावना पनि छ।
हजुर हजुर।
किन भन्छ भने उनी जो नाङ्गो रूपमा अपहरणको उसमा आए नि, अब मान्नुहोस् चुनाव भएन, हुँदै भएन, परिस्थिति त यसै हुन्छ भन्न सकिन्न। यति बेला देखिराख्नु भएको छ यस्तो चाहिँ देशमा परिस्थिति छ, इन्डियन र चिनिया राजदूत छैन, दुईवटा छिमेकी देशको राजदूत नेपालमा छैन होइन, उनले फिर्ता लगिदिए होइन।
हजुर हजुर।
यो त यो डरलाग्दो सङ्केत हो। यो फिर्ता लगे पनि तुरुन्तै भर्छ नि त त्यो त राजदूत त, किन चुनावको माहौल छ, देश यस्तो छ नेपाल होइन, राजदूत पद खाली छ। मैले यसलाई केही सङ्केतको रूपमा हो कि भनी चाहिँ मेरो अनुमान, एउटा चेतावनी हो कि भन्ने मेरो अनुमान छ। कसरी जान्छौ त अगाडि, अब जो नेपालमा भइरहेको छ जान्छौ कसरी अगाडि, लौ गई हेर। त्यस कारणले जोखिममा सबै परे। जस्तो बालेनको पनि के हुन्छ भन्छ भने मेरो दुईवटा अनुमान छ। एउटा त चुनाव नहुने स्थिति आयो, बालेन पूर्ण रूपमा सकियो, पूर्ण रूपमा सकियो हैन। अब केही पनि रहने, किन मेयरबाट पनि राजीनामा गर्नुपर्छ चुनावको लागि।
हजुर हजुर।
अब चुनाव पनि हुन्न वा उनले जित्दैनन्, जो अपहरण गरे नि राजीनामा त गर्नु पर्यो, राजीनामा गरे त पावर पनि गयो।
राजीनामा गरिसके फर्किन मिलेन। हजुर हजुर।
अब उनले मेयर जित्ने सम्भावना पनि छैन हैन, पावर पनि गयो। अब त्यो प्रधानमन्त्रीको निम्ति हाइज्याक गरेर भए पनि वातावरण नबनाउनु भयो भने त अब जिन्दगी त गयो, ऊ र्यापरमा फर्किनु पर्यो। अब उनी त्यो जोखिममा छन् एउटा। र अर्को मलाई एउटा आशंका अझै छ, आशंका यो खेल धेरै चाहिँ मान्छेले बुझ्दैन, हामी पनि बुझ्न गाह्रो हुन्छ। मलाई अर्को आशंका के छ भन्छ भने जस्तो चुनाव कहिले पनि नगर्ने यहाँ भएन, अर्को मोडतिर लैजाने होला, सङ्कटकाल हुनसक्छ कि अथवा चाहिँ के हुनसक्छ, त्यतातिर लग्नुको निम्ति जस्तो बालेन सुरुको अवस्थामा यिनले प्रधानमन्त्री भनेर त सारे, तर भदौपछिको परिस्थिति त अर्कै दिशातिर गयो, बालेनको पक्षमा त रहेन नि परिस्थिति।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि बालेन घाँडो भएको कारणले बालेन घाँडो भयो। अब वही घाँटीमा अड्केको हड्डी भन्छन् नि, न निल्दाभित्र पस्ने न चाहिँ माथि आउने। अब यो सास बुझ्ने चाहिँ तपाईँको हड्डी जस्तो भएको हुनाले बालेनलाई पन्छाउनको निम्ति पनि यो गरिएको हुनसक्छ। यो मेरो एकदम सामान्य अनुमान हो। फेरि यो मैले त्यो किन भनेको, बालेन घाँडो भयो। अब किन भदौमा एउटा परिकल्पना गरेर एउटा सोचबाट गराए, तर मान्छेमा छाप अर्कै पर्दियो, बालेन धेरै एक्सपोज भए, छाप अर्कै पर्दियो, घटनाक्रमहरूले उदाङ्गो पार्यो त्यो। त्यसमा पनि सिधै दलाई लामाबाट फन्डेड मान्छेहरूसँग उनको निकटता, जस्तो चाहिँ तपाईँको उनले भने नि त, यो जस्तो कुलमान र उसलाई हाइजेक गरेपछि त्यो सुदन गुरुङलाई बधाई दिएको स्टाटस देख्नु भएन, उसको गुण चाहिँ 100 वर्ष पनि बिर्सन सकिन्न भन्ने भएन नि उनले।
हजुर। हजुर हजुर।
भनेपछि बालेनका चाहिँ आत्मा को हुन् भन्ने कुरो त साफ छ नि त। माने दलाई लामाले फन्डिङ गर्ने मान्छेहरू बालेनका आत्मा हुन् भन्ने त प्रष्ट भइसकेको छ। भनेपछि अब यहाँ स्थिति के आउँछ भन्छ भने अब बालेनलाई अगाडि सार्दा अर्को जोखिम भने अन्तर्राष्ट्रिय जोखिम। जस्तो एकछिन मान्नुहोस् अमेरिकनहरूले कल्पना गरे, ल चुनाव भयो, बहुमत पनि घन्टीले ल्यायो, प्रधानमन्त्री बालेनलाई बनाए, अनि इन्डिया र चिनले थुनिदियो भने हुन्छ के? चारैतिरबाट नाका बन्द गरिदियो भने हुन्छ के? यहाँ सजिलो त छैन नि यहाँ त।
सजिलो छैन।
जस्तो राजदूतहरूको फिर्तीले केही खतरनाक सङ्केत दिइरहेछ होइन, थुनिदियो भने के यिनको केही दिन पनि चल्दैन।
हजुर हजुर।
त्यसकारणले अब यो एउटा जटिल परिस्थिति खडा गरेर जस्तो बालेन घाँडो मैले किन भने भन्छ भने अब अगाडि सारेर पनि बदनाम भयो होइन, त्यसको रेस्पोन्स पनि अब राम्रो हुँदैन। आम नेपालीहरूमा रेस्पोन्स राम्रो नभए यो मान्छेलाई नेपालीले प्रयोग गरेर अगाडि बढ्ने सम्भावना कमजोर हुन्छ। त्यसकारणले उसलाई चाहिँ पन्छाइदिने, एउटा पल्साइदिने, जस्तो
दुईटा कोण, एउटा महत्त्वपूर्ण कोण चाहिँ उनलाई अगाडि नै सार्ने, यदि अहिलेको परिस्थिति उनको जुन खालको चाहिने बदनामी देखियो त्यसको कारणले गर्दाखेरि उनलाई त्यहाँबाट हटाइ पनि दिने।
अगाडि सार्ने, जस्तो उनले हिसाब गर्छन्, जस्तो चुनाव त अझ 2-2.5 महिना बाँकी छ नि, उनले बिचमा हिसाब गर्छन्।
हजुर
जस्तो एउटा घटना घट्यो उनले हिसाब गर्छन्। जस्तो संसद पुनर्स्थापना, मैले धेरै पहिलेदेखि भन्दै आएको छु, संसद पुनर्स्थापना गरेर होइन उनीहरू मुठभेडतिर लैजान सक्छन्। अब त्यो भयो भने के हुन्छ, बालेनले मेयरबाट राजीनामा गर्छन्, मेयर पनि जान्छ, चुनाव पनि हुन्न, बालेन त सिद्धिगयो, बालेन त सिद्धिगयो। त्यस कारणले त्यो घाँडो जो घाँटीको हड्डी हो नि, त्यो हड्डीलाई पन्छाउनुको निम्ति यो सबै अपहरणको यो खेल खेलिराखेका पनि हुनसक्छ, एउटा पाटो होइन। भएको खण्डमा जस्तो त्यो सिन देखियो भने मैले भन्छु नि अहिले निश्चित छैन, प्रधानमन्त्रीको रूपमा पनि अगाडि सारे, किन मिसनै त्यही थियो। त्यसको अर्को विकल्प कहाँ हानिदिन सक्छन्, यदि त्यो सम्भव भएन भने, देखेन माने एक महिना अरू हेर्दाखेरि पनि त्यो परिस्थिति देखेन भने चुनाव चाहिँ नहुने गरी उनले अर्को घटना घटाउँछन् होइन।
हजुर हजुर।
त्यसपछि चुनावको प्रसङ्ग सकिन्छ, बालेन गयो, सडकमा पुग्यो, प्रधानमन्त्री पनि भित्ते प्रधानमन्त्री भयो, कागजको प्रधानमन्त्री, मेयर पद पनि गयो होइन, न पार्टी हुन्छ न केही हुन्छ। त्यस्तो भएपछि अनि त्यस्तो भएपछि तपाईँको के हुन्छ, फेरि अर्को के हुन्छ भन्छ भने जस्तो अहिलेसम्म चुनावलाई लक्षित गरिकन अमेरिकनले के गरिरहेछ भन्छ भने त्यो रविलाई धम्काएर विभिन्न जेन्जी भन्ने चाहिँ यो दलाई लामा बारबरा ग्याङका र अमेरिकन युथ काउन्सिलका जे विभिन्न जेन्जी छन् नि, यिनलाई पठाएर झन्डै झन्डै घन्टी त चुनाव भयो भने घन्टी रविको हातबाट गयो। त्यो अहिले समावेशी र प्रत्यक्षको तपाईँको नाम हेर्नुहोस्, समावेशीतिर तपाईँको एक नम्बरदेखि हेर्दै जानुहोस्, लगभग लगभग चाहिँ 10 र 15 सिट समानुपातिक मानव जित्यो भने अहिलेकै स्थितिको घन्टीको भोलिको कल्पना गर्ने हो भने अब सुरुको आधा मान्छे चाहिँ अमेरिकन जान्छ त्यहाँ। दलाई लामाका मान्छे, तिब्बती शरणार्थीहरू, त्यो बन्द सूची हेर्नु समानुपातिक, अमेरिकन युथ काउन्सिलका मान्छेहरू, बारबारा फाउन्डेसनका मान्छेहरू सबै त्यो प्राथमिक सूचीमा त्यो छन्।
हजुर हजुर।
अहिले घन्टीभित्र विद्रोह त्यही कारणले भइरहेछ होइन। अब त्यो उनले धम्की दिएको सूची त्यहाँ हाल्नको निम्ति उनले दुर्गम क्षेत्र पनि छोडिदिए। तोसीमाको कराको सुन्नुहुन्न मिडियामा होइन। समानुपातिको मर्यादा तोडेर यो सुदूरपश्चिम अथवा विकट क्षेत्रबाट ठाउँै नदिएर जो समानुपातिक सूची चाहियो, यो चाहिँ समानुपातिक परिकल्पना होइन, यो स्वीकार गर्न सकिन्न भनेर उनी बोलिराखेकी छिन्। त्यो बाध्यता किन आयो त भन्छ भने यता अमेरिकनले सबै आफ्नो मान्छे फिट गरिरहेछ, जम्मै फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउने मान्छे त्यो क्रमसूचीमा भोलि त त्यही क्रमबाट राख्नुपर्छ।
हजुर हजुर।
त्यो क्रमसूचीमा सबै अमेरिकनले मान्छे फिट गरिसके रविलाई धम्काएर। त यो स्थिति भएको हुनाले अब यिनको बिचमा पनि एउटा डरलाग्दो सङ्कट आयो। यिनको बिचमा डरलाग्दो किन भन्छ भने यो त रहन्न नै धेरै दिन, कहाँ गएर पड्किने हो भन्न सकिन्न। जस्तो कुलमानकै समूह पनि मलाई लाग्छ यो सबै इतरै कुलमानले कुन दिन म छैन भन्ने पनि बेर छैन, किन उनको पङ्क्तिमा ठुलो भुइँचालो गइसकेको छ, धेरै मान्छेले छोडिदिइसके उनलाई।
भनेको यो गठबन्धनमै छैन अथवा राजनीतिमै छैन के भन्नु, उसलाई त्यो छुट होला त जसरी अपहरण गरेर त्यहाँ ल्याइयो।
हो ल्याइयो नै अपहरणको अहिले उनले गरेको त्यो सही हेर्दाखेरि त उनले त्यो आँट्छन् मलाई त्यस्तो लाग्दैन, किन अख्तियारमा हालिदिन्छु भनेपछि कुलमानले त एउटा निर्णय त गर्नु पर्यो नि होइन।
हजुर हजुर।
या त उनी देशको निम्ति त्यसरी लडेको यिनी बाहिर नक्कली कुराहरू छ नि, देशको निम्ति भइरह्यो भए त्यो मान्छेले आँट्ने हो। ल भ्रष्टाचार गरेको छ भनेपछि हिजो दलहरूले गराए, बाध्य बनाए होइन, त्यो नगरिकन मलाई त्यहाँ काम गर्ने स्थिति थिएन, मैले माफी चाहन्छु होइन, त्यहाँबाट भएको सम्पत्ति चाहिँ लुटेको फिर्ता दिन्छु भन्ने एउटा आँट कि स्वाभिमानी मान्छे गल्ती नै गरे पनि त्यो हुन्छ र करेक्सन गर्ने ठाउँ हुन्छ, होइन भने कुलमानले त्यो गर्न सक्ने स्थिति मैले देख्दिनँ। तर एउटा चिज के हो भन्छ भने जस्तो चुनावमा असहयोग गर्ने एउटा शैली हुनसक्छ, जस्तो उनीसँग साथ दिएका सबै मान्छे भत्कियो भने त कुलमान त सिद्धिगयो नि। त्यो अवस्थामा एउटा उदासीन बस्ने, निष्क्रिय बस्ने होइन, अथवा चाहिँ सबैसँग भन्ने, भनिदिएपछि पनि त बिथोल्यो, मेरो इच्छा थिएन यसरी गराए उसरी गराए आदि इत्यादि भन्दै पनि त्यो त वातावरण गिजोलिन्छ, यिनी सबै कुराहरू बाहिर आउँछन्। अब घन्टीले मत पाउने स्थिति हुन्न, जित्ने स्थिति हुन्न, कुनै खेल खेल्न सक्छन्। किन जबरजस्ती तपाईँ अनुहार हेर्नुहोस् न, फोटै हेर्नुहोस्, यहाँ धेरै अनुमानै गर्नु पर्दैन, त्यो सँगै बसेर फोटो आएको त्यो रवि र चाहिँ बालेनको त फोटो देखिन्छ नि, रविको त्यो नुन खाएर झोक्रेको कुखुरा हुन्छ नि, उनको अनुहार त्यस्तो छ, एउटा उत्साह हुन्छ नि, खुसी उत्साह हुन्छ नि त, त्यो मनले गरेको भए त्यो फोटोले नै त्यसको खण्डन गर्छ।
हजुर हजुर।
त्यस कारणले यो भनेको अमेरिकन वृत्तमा डरलाग्दो सङ्कट आयो होइन, उनीहरू बिचमै चाहिँ यस्तो चाहिँ हत्कण्डा प्रयोग गर्नुपर्ने अवस्था आएको हुनाले यिनीहरू सम्पूर्ण शक्ति लगाएर वारपारकी दाउ हालेर बसेका छन्, यिनीहरू अगाडि बढिरहेका छन्। अब यो सम्भावना मानौ केही समय हेरेर एकछिन मानौँ यिनीहरू 21मा चुनाव हुने वातावरण बनेन, जस्तो अर्को मैले देख्छु नि चुनाव रद्द गर, यो चुनावको औचित्य छैन भनेर अर्को थरी जेन्जेवालाहरू जो देख्छौँ नि हामी,
हजुर हजुर। हजुर हजुर। दुवै पक्षबाट अमेरिकनहरूले क्यालकुलेसन गरेको छ त्यहाँ।
होइन क्यालकुलेसन गरेको छ,
जस्तै चुनावमा गइयो भने यति यो ठाउँबाट यो क्षेत्रबाट जितिन्छ, यति सिट आउँछ अनि सरकार बनाउँछ, अथवा त्यो सम्भावना भएन भने त्योभन्दा अगाडि नै अर्को ट्र्याकतिर लैजाने।
अर्को ट्र्याकतिर लैजान्छ, बस त्यो दुइटै तयारी उसको छ।
हजुर
अर्को ट्र्याकतिर गयो भने त्यहाँ दुई तिनवटा हुन्छ, एउटा बालेन शिकार हुन्छ होइन, अब शिकार भएपछि सायद उनी अर्को कोर्समा जालान्, सङ्कटकालको कोर्समा जालान् होइन, बालेन शिकार हुन्छ भयो भने उसलाई उठाउँदै आएको बहुमतै आउने भयो भने बालेन प्रयोग गर्ने, यो दुवै रणनीति देख्छु मैले, चाल चाहिँ दुवै चाल देख्छु।
हजुर। हजुर हजुर।
यो अर्को तयारी चुनावभन्दा बाहेक अर्को तयारी हेर्दाखेरि त्यो चुनावै गर्ने भन्ने मात्रै पनि मैले देख्दिनँ, त्यो सम्भावना मैले अझै पनि कम देख्छु। त्यो त बहुमतको ग्यारेन्टी सुनिश्चितता भइसकेपछि मात्रै हो। त अब यो जे घटना भइरहेछन् यो त के हो भन्छ भने यो सहमति हुनुभन्दा अगाडि जे माहौल थियो त्यो पनि अब बिग्रिन थाल्यो, किनभने उनकै ग्याङभित्र चाहिँ बिग्र आयो, सुरु भयो।
हजुर हजुर। यसको सम्भावना चाहिँ अमेरिकनहरू पछिल्लो समय सबै शक्ति संयन्त्र प्रयोग गरेर जसरी अगाडि बढिरहेका छन्, यो तीनजनाको एकतासम्म आउँदाखेरिको अगाडिको घटनाहरू हेर्ने हो भने, घटनाको विकासक्रमहरू हेर्ने हो भने यो सुशीला कार्की नेतृत्वको सरकारले चाहिँ ओली, पुष्पकमल र शेरबहादुर तिनैजनालाई बालुवाटार बोलायो, त्यहाँ छलफल गर्यो र एकदमै सौहार्दपूर्ण शैलीमा चिया लिने कि कफी लिने कि ग्रिन टी लिने यसरी सोध्यो र सुशीला कार्की नेतृत्वको सरकार ओलीप्रति पनि लचक भयो, दलहरूप्रति पनि लचक भयो र चुनाव चाहिँ जसरी भए पनि गराउनुपर्छ भन्ने जो देखियो त्यो कोणबाट हेर्दाखेरि चाहिँ चुनावमा नै जाने भन्ने पनि देखिन्छ। फेरि अहिलेको परिस्थिति बिग्रियो। तपाईँले अमेरिकनहरूको अहिलेको बाध्यता, भू राजनीति यी सबै कोणबाट हेर्दाखेरि कुन कोर्समा जान सक्ने बढी सम्भावना छ?
अब यहाँ मैले द्वन्द्व देख्छु। जस्तो सुशीलाको कुरा गर्नु भने यहाँ मैले द्वन्द्व के देख्छु भन्छ भने जस्तो 21 गते चुनाव अमेरिकनहरूको मूल रणनीति चुनाव होइन, यसमा म अहिले पनि प्रश्न छु। मूल रणनीति चुनाव होइन, किन भन्छ भने चुनाव गर्नुको निम्ति उनले भदौको घटना घटाएको होइन, होइन, त्यो त मूर्खले सोच्ने कुरा हो त्यो। तर यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अन्तर्विरोध अब यहाँ कहाँ देख्छु भन्छ भने जस्तो उनको खेल बुझिसकेपछि त्यो त भित्रबाट हामीले पो देखाएको छैनौँ त। जस्तो चिनियाहरूको, रसियनहरूको, इन्डियनहरूको अथवा अरूको त्यो रिएक्सन त आइरहेको छ यहाँ। अब त्यो रिएक्सनले चाहिँ यिनलाई यो समीकरणतिर धकेलिरहेको जस्तो बुझ्छु मैले। यिनको चुनाव नगर्ने, अर्को कोर्समा अर्को मुठभेड गराउने र वातावरण अझ अनुकूल बनाउने यिनको मूल रणनीति हो, होइन। तर चाहिँ यहाँ के हुन्छ भने सुशीलाको ल्याउनु, सुशीलालाई अहिले अनुभूति भयो, मलाई 2-3 महिना बलिको बोको बनाएर रहेछन् भन्ने कुरो उनले अहिले थाहा पाइन्। त्यसकारणले उनी एउटा बचाउको प्रयासमा छिन्। जस्तो दलहरूसँगको सम्बन्ध सुधार त्यही हो, दलसँग चाहिँ दलप्रति पोजिटिभ होइन उनी, उनको व्यवस्था के हो भन्छ भने यिनीभन्दा जस्तो दलसँग पनि दुश्मनी, यिनको पनि बलिको बोको, दुईटा चिज हात लाग्ने भयो यिनलाई त।
ए
दलहरूसँग पनि सधैँ दुश्मनी, जसले प्रयोग गर्यो त्यसको पनि बलिको बोको, सुशीलाको हातमा के लास्टमा केही पनि बदनामी मात्रै। अब त्यो बुझेपछि उनले दलहरूसँग अलिकति सम्बन्ध सामान्यकरण गर्न खोजेको हो, ताकि उनको के छ भन्छ भने म चुनावको निम्ति भनेर प्रधानमन्त्री भएँ, यति गराइदिन पाएँ होइन, म माथि थुथु गर्ने एउटा वातावरण बन्थेन, चुनाव गरिदिन पाएँ भने म जोगिन्थेँ भन्ने छ उनको। अब चुनाव गर्न नसक्दा त सुशीला त गइगयो नि, एउटा घिनलाग्दो खलनायकको रूपमा परिणत भयो नि सुशीला।
हजुर हजुर
त्यस कारणले उनले चाहिँ त्यही चुनावसम्म धकेलिदिनुको निम्ति दललाई त सहमति पनि ल्याउनु पऱ्यो, न त चुनाव त हुन्न, अर्को शक्ति चुनावै गर्न नदिने पक्षमा छ। त्यसमा पनि ल चुनाव गर्ने पक्षमा आयो रे, दल चाहिँ पोजिटिभ नभइकन त्यो चुनाव हुने स्थिति पनि छैन, होइन। अब दललाई छोडेर चुनाव गराएर दुनियाँले कसैले भोलि मान्दैन। त यो सबै समस्याको बिचमा घेरिएको हुनाले सुशीला कार्की दलहरूसँग सम्बन्ध सामान्यकरण गर्न बाध्य भएकी छन्, कुनै सकारात्मक धारणाबाट होइन। त यसले के देखाउँछ भन्छ भने सत्ता वृत्तभित्र अमेरिकन भर्सेस अर्को शक्तिको ठुलो लडाइँ चलिरहेको छ। र अर्को शक्तिको रणनीति मैले के देख्छु भन्छ भने सकेसम्म सुशीलाकै हातबाट चुनाव गराइदिने, त्यो अमेरिकनको होइन, अमेरिकनको म त्यो बुझ्दिनँ, अर्काको अमेरिकनको खेल बुझ्नेहरू जो अर्को शक्ति छ अन्तर्राष्ट्रिय शक्ति, त्यसको उद्देश्य फागुनमा चुनाव गराइदिने। किन अहिलेसम्म त के छ भन्छ भने दलहरूको त तलैसम्म संरचना छ, जेनजी भने त क्रिमिनल ग्याङ हुन्, यिन त लुटेरा चोर डाँका जस्ता मात्रै भए होइन, यिनको संरचना त छैन, जनमत त तलैसम्म सङ्गठन त छैन। फागुन 21 गते चुनाव भयो भने यो अमेरिकन जो क्याम्प हो नि, जो जेनजी भन्ने उठायो नि, यसले चुनावमा केही पनि हात लाग्दैन। त्यस कारणले 21मै चुनाव गराइदिने अर्को अन्तर्राष्ट्रिय शक्तिको दबाब देख्छु मैले।
हजुर हजुर
सुशीलाले अलिकति आँट त्यहाँ पाएकी छिन्। दलहरू सायद मलाई लाग्छ दलहरू पनि सुशीलाको नजिकको जानुको कारण त्यही हो, बिना निर्देशन त गएको छैन नि त दल, बिना निर्देशन त गएको छैन।
हजुर हजुर
सुशीलाले पनि शेरबहादुर प्रचण्ड र यो केपी ओलीको मुखै हेर्दैन भने होइन, मुखै हेर्दैन भनेर नबस्या हो नि त सुशीला आजसम्म, तर निम्ता दिइकन उनी बसिराखेकी छिन्। त्यो पनि तपाईँले भने जस्तो ग्रिन टी खाने कि कफी खाने कि चिया खाने कि आदि इत्यादि गरेर। भनेपछि अब यो चाहिँ जस्तो अर्को चाहिँ तपाईँको दबाब देख्यो नि अमेरिकाले, त्यो देखिसकेपछि अब चुनाव भइगयो भने गर्ने के त? भइगयो जस्तो मानुस गैर अमेरिकन शक्तिहरूको दबाब यहाँ राज्यले थेग्न सकेन अथवा अमेरिकाले पनि यसलाई काउन्टर गर्न नसक्ने स्थिति आयो भने गर्ने के त?
हजुर हजुर
गर्ने के त भन्दाखेरि चुनावमै होमिने उपाय त हुन्न अहिले।
चुनाव रोक्नै सकेन भने चुनावमा होमिने होइन हो, त्यो होमिनुपर्छ कि भन्ने जो सम्भावना आयो नि यो अर्को सिन हेर्दाखेरि, त्यसको तयारीको निम्ति यिनको हाइजेक भयो,
चुनावमा उभिएर। हजुर हजुर। त्यसको पनि त तयारी त गर्नु पर्यो फेरि, किन भोलि भोलि।
तयारी त गर्नु पर्यो। अब 21 गते मानौ, एकछिन मानौ, कल्पना गरौँ, अब त्यो आधिकारिक क्षेत्र दबाब त अर्को अन्तर्राष्ट्रिय सहयोग छ। मेरो अनुमानमा रसियन, चाइनिज, इन्डियन भनौँ मुख्य फोर्स, यिनले फागुन 21 गते चुनाव गर्नै पर्छ भन्ने भित्र प्रेसर दिएको भए र त्यो अमेरिकाले थेग्न नसक्ने स्थिति यदि हो भने, त्यो आइसकेको हो भने अमेरिकाका लागि कि त ठुलै दुर्घटना गराएर जानु पर्यो, त्यो पनि अब रिस्की हुन्छ धेरै, अब धेरै रिस्की हुन्छ, किन त्यो ध्रुवीकरण त यहाँभित्र भइसक्यो, भदौ यता पनि त अन्तर्राष्ट्रिय ध्रुवीकरण त भइसक्यो। अब त्यो थेग्न नसक्ने स्थिति आयो, अर्को चाहिँ कुनै रिस्की जोखिमपूर्ण काम गर्न पनि चाहिँ सजिलो छैन भने चुनावमा होमिनै पर्यो, स्थिति त्यस्तो आइहाल्यो भने, अनिश्चित माहौल तपाईँको आइहाल्यो भने के गर्ने त भन्दाखेरि तयारी त गर्नु पर्यो। हो, त्यो तयारीको नतिजा कहाँ देख्यो? हाइजेकमा देख्यो। त्यो तयारी स्वाभाविक ढङ्गले नहुने भयो, सामान्य ढङ्गले नहुने भयो।
हजुर हजुर।
के हुन्छ भने अपहरण गर्ने, धम्काउने। अब के लाग्यो त्यो कुलमान उनलाई सघा मान्छेलाई अख्तियारमा जागिदिन्छु भने, त्यही रविलाई उनलाई सघाउँदै आएको नि त, रवि पनि साह्रो त पश्चिमाहरूलाई सघाउँदै आएको, उसलाई के भने जेल हालिदिन्छौ, तँलाई चाहिँ पासपोर्ट चाहिँ सहकारीमा सिद्ध्याइन्छौ, गर्छस् गर्दैनस्, बस यति धम्की दिएका छन्। त्यसपछि यिनका नाडी गलेका हुन्, केही पनि होइन अरू। अनि त्यसपछि आत्मसमर्पण गरिसकेपछि त संरचना त खलबलियो।
हजुर हजुर।
अब कुलमानले भने जस्तो, घन्टीले रविले भने जस्तो त हुँदैन। अनि समानुपातिकदेखि लिएर प्रत्यक्षमा जो मान्छे चाहिँ नाम देखे नि तिनी अनपेक्षित देखिए। कुलमानको समूहका मान्छेले हेर्दा, रविको समूहका मान्छेले हेर्दा अनपेक्षित देखिसकेपछि अब पहिरो त्यहाँ जान थाल्यो, यिनीहरूभित्र जान थाल्यो।
हजुर हजुर। ए, यो जो चुनाव गर्ने भन्ने कुरा भयो, त्यसपछि तीनजनाको एकता भयो, तीनटा पार्टीको एकता भयो र समानुपातिकमा विशेष गरी जो पात्रहरू बन्द सूचीमा अगाडि सारिए नि, हेर्दाखेरि त्यो चाहिँ कलाकारहरू चिनेकै अनुहारहरू, त्यो रवि लामिछाने पार्टीले अथवा चाहिँ कुलमानले, बालेनले ती व्यक्तिहरूलाई अगाडि सारेका होइनन् ती व्यक्तिहरू।
होइन, त्यो त यस्तो हुन्छ कि त्यो व्यक्तिहरूलाई अगाडि सार्यो भने त जस्तो त्यो पार्टीमा छलफल गरेर सारेको भए त यो विद्रोहै हुन्थेन नि। जस्तो घन्टीभित्र तोसीमा कार्की भने त झनै झनै तेस्रो चौथो पाँचौँ नम्बरको र्याङ्कको मान्छे हुनुहुने, उनले चाहिँ जहर ओख्लिरहेका छिन्। यो कसरी गरिरहेको छौ तिमीहरू, यो कसले गराइरहेछ? होइन, तपाईँको दुर्गम क्षेत्रको मान्छे छैन, जस्तो कर्णाली क्षेत्रको मान्छे छैन, सबै मान्छे आसेपासे होइन, तिनी नेताहरूका वरिपरिका नातेदार र तिनको पहुँचको आधारमा सिफारिस गरिएका मान्छे, ठुलो सङ्ख्या जस्तो यो क्लस्टर भन्छ नि यिनीहरू, एउटा क्लस्टरको एउटै ठाउँबाट छ।
हजुर हजुर।
हेर्नु न, अब त्यो त भागभन्डामा जानु पर्यो। अब त्यहाँ त जो पछि कथित एकतामा चाहिँ जुटिएका छन्, अब उनका अथवा अमेरिकनले, American Youth Council, Barbara Foundation, Dalai लामाहरूले अघि सारे मान्छेहरूको उसमा जानु पर्यो। त्यो जाँदाखेरि तपाईँको क्षेत्र मिलेन यहाँ, होइन, क्षेत्र मिल्दै मिलेन। एउटा जस्तो अब त्यो सरसल्लाह गर्न पाएको भए, जस्तो कुलमानले समानुपातिकमा नाम सारेका मान्छे अथवा उनले केन्द्रमा राखेका मान्छे म यहाँ छैन भनेर किन वक्तव्य दिन्थे? छलफल गर्ने ठाउँ उनीभित्र जस्तो कुलमानको समूह र बालेनको समूहमा छलफल भएको भन्थ्यो र यो विरोधै आउँथेन नि, त्यहाँ त सहमति भएर आउँथ्यो र कमसेकम असहमति राख्यो भने त्यहीँभित्र राख्थे, असहमति राख्नेले पनि बहुमतले निर्णय हुन्थ्यो, बहुमतले निर्णय भए भए कुनै त्यहाँ चाहिँ जानकारी पाए भए यिनले बाहिर यसरी सामाजिक सन्दर्भमा लेख्दैन थिए। छलफल कसैले पनि गर्न पाएन। मैले भने नि रविलाई ठ्याक्कै राति 11 बजे पनि ट्याप्प टिपेर लगे, अब कोसँग छलफल गर्नु? टिपेर लगिए, त्योभन्दा अगाडि थाहा छैन कोसँग छलफल गर्ने। अनि कुलमान बैठक बसिरहेको थियो, उठाएर लिएर हिँडे, कोसँग छलफल गर्ने? त्यस कारणले त्यो सूचीभित्र पनि यिनी कसैले छलफल गर्न पाएर राखेका मान्छे होइनन्, जबरजस्ती धम्काएरै उनले आफ्नो सूची बनाइरहेछन्। सारमा भोलि चाहिँ ठ्याक्कै अमेरिकन मिसनमा, जस्तो एउटा मैले रिपोर्टमा भिडियोमा पनि भनेको थिएँ, त्यो अमेरिकनले जे गराए नि त्यो नेट भन्ने संस्थाले फन्डिङ गरेको र IRI भन्ने उसको चाहिँ विभाग, अब उसले ट्रेनिङ कसरी दिएको र यहाँ त्यो रिपोर्ट उनले बनाएको रिपोर्टबाट खोलेको कुरो, यस्तो मान्छे जो मान्छेले पूर्ण रूपमा अमेरिकन स्वार्थको वकालत गर्छ त्यस्तो ट्रेनिङ उनीहरूले दिएका थिए सिलेबस बनाएर।
हजुर हजुर। हजुर हजुर।
अमेरिकाको स्वार्थलाई कसरी चाहिँ तपाईँको सम्बोधन गरेर उठाउने भन्ने ट्रेनिङ दिएको छ। तिनी मान्छे छान्न लगाएर चाहिँ सबै सूचीमा हाल्न लगाएको छ उनीहरूले। होइन, किन संसद पनि त अमेरिकाको बनाउनु पर्यो नि त, भोलि संसद पनि अमेरिकाको बनाउनु पर्यो, सरकार मात्रै होइन। प्रधानमन्त्री बालेन र संसद अमेरिकाको भएपछि त सक्यो काम, त्यसपछि त चल्यो जेलेन्स्कीको भयो नि त।
मुख्य चाहिएको संसद र सरकार।
सरकार, संसद र सरकार हो।
हजुर हजुर
अब यो रणनीति एउटा अमेरिकनहरूको यो तयारी मैले उसको कोणबाट बाध्यात्मक तयारी बुझ्छु होइन, किन चुनाव गरिहाल्छन् कि भन्ने एउटा त्रास पनि उनलाई अहिले परेको छ।
हजुर हजुर
तर मलाई विश्वास छ अमेरिकनहरूले अब यसरी चाहिँ तपाईँको यो सबै जो खुल्दैछ, अब यसरी जबरजस्ती गुन्डा शैलीमा गरेको एकताले कति प्रभावकारी काम गर्छ, कति मत आउँछ, उनले मन लगाएर गर्छन् गर्दैनन् केही भन्न सक्ने स्थिति आज छैन।
हजुर हजुर।
अब वातावरण तपाईँको बनेन भने, वातावरण एकछिन मान्नु बनेन भने यिनी कुराहरू त अब खुल्दै जाने क्रम सुरु भयो नि। वातावरण बनेन भने के हुन्छ, अर्को दुर्घटना अमेरिकन गराउँछ यहाँ।
यो अब नेपालमा जुन यो अस्वाभाविक राजनीतिक घटनाक्रमहरू देखिएका छन्, भदौ 23 र 24 गते त्यो एउटा विद्रोह भयो, त्यसपछि अन्यल जस्तो भयो, त्यसपछि के हुने भन्ने विषय पनि थाहा थिएन। बिस्तारै त्यसको पछाडिको चाहिने मिसनहरू पनि खुल्दै गयो, घटनाक्रमहरू अगाडि बढ्दै गए। अब अहिलेसम्मको परिस्थिति आइपुग्दाखेरि चुनाव एउटा बाटो भयो। यदि त्यस्तो हुन सकेन, त्यो बाटोमा अमेरिकनहरूले चाहिने आफ्नो मिसन पुरा हुन सक्ने अवस्था देखेन भने जो अर्को यहाँ दुर्घटनाको कुरा छ नि, यहाँ सङ्कटकाल लाउने अथवा अन्य बाटो जाने, यो चाहिँ कस्तो खालको मिसन हो? सामान्यतया मानिसले बुझ्दाखेरि सङ्कटकाल भनेको त त्यो सेनाको हातमा जान्छ, सेनाको हातमा गइसकेपछि सेनाले चाहिँ राष्ट्रलाई एउटा ट्र्याकतर्फ लैजान्छ, यसरी बुझ्छन् नि। यो चाहिँ कस्तो खालको दुर्घटना हो?
अब यस्तो दुर्घटना जस्तो विदेशीहरूको चाहना के हुन्छ भन्छ भने ठ्याक्कै आफूले जस्तो चाहेको भएन भने पनि तपाईँको सङ्कट गहिरो बनाउँदै जाने उनको रणनीति त्यस्तो हुन्छ। जस्तो युक्रेन हामीले देखिरहेको छौँ नि, समाधान छैन भने थाहा छ, उनको तर्फबाट समाधान हामी गर्न सक्दैनौँ आफ्नो पक्षमा भन्ने थाहा छ।
हजुर हजुर।
त्यसकारणले उनको जस्तो युरोपियनको अहिले एउटै रणनीति छ, सङ्कट गहिरो बनाउँदै जाने, त्यहाँबाट रुसलाई पनि उम्किन नदिने, ट्रम्पलाई पनि उम्किन नदिने। हेर्नुहोस्, रणनीति परिस्थिति हेरिकन बन्छ होइन। अब उनले चाहेको त जित्ने हो, रुसलाई जित्ने, अब त्यो सम्भव नभएपछि के गर्ने, रुसलाई जित्न नदिने। जित्न नदिनेको निम्ति के गर्ने, सङ्कट गहिरो बनाउने, ताकि पुटिन पनि उल्झिराखोस्, ट्रम्प पनि उल्झिराखोस्।
ए
अब यिनको रणनीति पनि यहाँ त्यही हो। यहाँ के हो भन्छ भने जस्तो तपाईँले भन्नुभयो नि चुनाव भएन भने, जस्तो चुनाव गराउँदा यति जो एकता गराए नि यिनले, यसरी पनि चुनाव जित्ने सम्भावना भएन भने सङ्कटहरूको गहिरो बनाउने। अब त्यो के मैले भने नि, एउटा चाहिँ जस्तो सङ्कटकालको कुरो उठाउनु भयो, त्यो सङ्कट गहिरो बनाउने एउटा तरिका हो, तर समाधान त्यहाँ छैन, त्यसले सेना फस्छ। र मलाई लाग्छ यस्ता शक्तिहरू अब नेपालमा फस्नै पर्छ।
ए ए
जो दोग्ला छन् नि, दोग्ला दोहोरो भूमिका खेल्नेहरू, यिनीहरू सबै फस्नेवाला छन्। जस्तो कुलमान त फसिगए, जस्तो रविहरू फसे,
ए सेना फस्ने भनेको चाहिँ जसरी त्यो द्वन्द्वकालमा सेना फस्यो।
द्वन्द्वकाल मात्र होइन, सेना त अब नरहने गरी फस्छ। द्वन्द्वकालमा त सेना त फस्यो, त सेना त डिसमेन्टल भएन नि, तर अब भयो भने त सेना गयो, सिद्धियो।
हजुर हजुर।
त त्यस कारणले सेनालाई पनि ट्र्यापमा हालेर सिद्ध्याइदिने र बहुराष्ट्रिय सेना पस्ने रणनीतिमा चाहिँ तपाईँको सङ्कटकाल लगाउनु परिस्थिति लैजाने हो। त्यसको निम्ति मैले भने नि, त्यसको निम्ति एउटा खेल के हुनसक्छ, अब चुनावको चाहिँ सम्भावना राम्रो देखेन भने संसद पुनर्स्थापना, जस्तो एक थरी जेन्जी छ नि सडकमा, अब यो त देखाइदिने हो, भित्र त अर्को चाहिँ क्रिमिनल ग्याङ त उनले बनाइराखेका हुन्छ होइन, कुनै दुर्घटना गराइदिने। जस्तो सङ्कटकालको एउटा बाटा धेरै हुन सक्छन्। एउटा के हुनसक्छ, त्यो प्रचण्ड बोलिरहेको सुन्नुहुन्छ नि, त्यो बरबराउँछ नि ऊ, हाम्रा सबभन्दा ठुलो यो एक ठाउँमा गएर भने आफ्नै पङ्क्तिभित्र के भने, हाम्रो निम्ति सबभन्दा खतरनाक हाम्रो दुश्मन चाहिँ पूर्व लडाकु भन्ने शब्द प्रयोग गरिरहेको छ उसले कार्यक्रमभित्र। पूर्व लडाकु उसले भन्न खोजेको के हो भन्छ भने, उनले धोका दिएर विदेशीसँग मिलेर यहाँको राज्यसँग मिलेर जो मान्छेलाई जिन्दगी सकेर सडकमा मिल्काइदिए नि, तिनी मिल्काइएका बिचराहरू त प्रतिशोधको कारणले विभिन्न शक्ति केन्द्रको हातमा गइसकेका छन् धेरै। तिनैलाई भोलि चाहिँ इन्डियनले प्रयोग गर्छ, सेनाले प्रयोग गर्छ, अमेरिकनले गर्छ, अर्काले गर्छ, पुलिसले गर्छ, दुनियाँले गरिदिन्छ। उनी त्यहाँ डराइरहेछन्।
भन्न सकेका छैनन्। त्यसकारणले पूर्व लडाकु हाम्रो निम्ति मुख्य दुश्मन र खतरा प्रचण्ड त्यो भनिरहेका छन्।
हजुर हजुर
यस्ता दुई चारजना मान्छे मारिदिन सक्छन् एउटा, किन हिजो गरे अपराध बदला लिने त ठाउँ त छ नि, यिनीसँग बदला लिने त ठाउँ त छ, यिनले बनाइदिएका छन्।
हजुर हजुर।
बदला स्वरूप कसैको जिन्दगी जब यिनले बर्बाद पारे, यिनलाई पनि सिद्ध्याइदिन त उसलाई केही छैन। एउटा के हुनसक्छ भन्छ भने केही मान्छे मारिन सक्छन् चुनाव नगर्नको निम्ति, सुन्नुहोस् है। दोस्रो घटना के हुनसक्छ, संसद पुनर्स्थापना, त्यो भयो भने फेरि भिडन्त सुरु हुन्छ।
जसरी पनि गन्जागोलको अस्थिरताको स्थिति।
अस्थिरता र सङ्कटको सघनीकरण भन्छु मैले, अस्थिरता मात्रै हुँदैन त्यहाँ, सङ्कट त झन् झन् गहिरो हुँदै जान्छ नि, र त्यो गहिरिँदै गयो भने अब यहाँ कसैको लगाममा हुँदैन।
हजुर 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 हजुर
जस्तो मानुस त्यो द्वन्द्व भड्कियो भने सेना सङ्कटकाल आउनु त बाध्य हुन्छ, नचाहे पनि बाध्य हुन्छ, नचाहे पनि बाध्य हुन्छ, होइन? अर्को निकाय त छैन। जस्तो दुई चारजना मान्छे मराइदिए भने वा संसद पुनर्स्थापना भएर मुठभेड सुरु भयो भने सेना त उत्रिनु पर्यो, नचाहे पनि उत्रिनु पर्यो।
हजुर हजुर
अब उत्रिन त उत्रिन्छ, समस्या हल गर्न त सक्दैन, आफै पनि फस्या छ, आफै पनि फस्या छ, होइन?
हजुर हजुर
जस्तो के तपाईँको जस्तो यी बालेनको निम्ति अमेरिकनले जे गरिरहेछन् नि, मेरो अर्को कोणबाट मेरो एउटा शङ्का के छ भन्छ भने के अमेरिकनहरूले सात समुद्र पारी भन्छौँ नि हामी, सात समुद्र पारीबाट एक्लै यो योजना बनाएर यहाँ यस्तो काम गरिहाल्छन् त, त्यो त सम्भव छैन नि। त यहाँ आन्तरिक कुनै शक्तिलाई उनले प्रयोग गरिरहेछन् आठ भरोसाको रूपमा। त बालेनको पक्षमा आन्तरिक रूपमा आठ भरोसा दिने शक्तिको हो, त्यो त सिद्धिँदैछ नि। अब यहाँ यिनी घटनाहरूले त उसको अन्त्यको सङ्केत गरिरहेका छन्। कसले दिएको छ आँट? जस्तो चाहिँ अपहरणकारीहरूले यो हिम्मत कसको आडमा चाहिँ जुटाइरहेछन् यहाँ देशभित्र भन्छु मैले। बारबार फाउन्डेसन त्यो त देखिन्न, त्यो त एनजिओ हो, दलाई लामा त देखिन्न, अमेरिकन दूतावास पनि देखिन्न, उनको सेना पनि आउँदैन यिनलाई बचाउन।
हजुर हजुर।
तर अपहरणकारीहरू निर्धक्क भएर कसको आडमा अपहरण गरिरहेका छन्? यहाँ त कुनै शक्ति छ हो, त्यो हो, त्यो शक्तिलाई, त्यो शक्ति समेत निशानामा अब पर्दै जान थाल्यो यहाँ, हैन?
ए ए अँ अँ
अब बाहिर होला नहोला, म त्यो हो भन्ने निष्कर्षमा छैन, तर बाहिरका घटनाक्रमले सेनातिर सङ्केत गरिरहेछ। किन भन्छ भने बालेन मेयर भएपछि पहिलोपटक भेट्न उनी सैनिक हेडक्वार्टर गएका छन्, प्रधान सेनापति भेट्न नम्बर 1।
हजुर हजुर।
दोस्रो, अस्ति भदौको घटनापछि यिनले जेन्जी भन्ने ग्याङलाई के भनेका छन्, सेनासँग वार्ता गरेर भनेका छन्, सेनासँग जाऊ सिधै भनेका छन्, हैन?
अह अह।
यस्ता धेरै घटनाहरूले त्यो सङ्केत दिएका छन् त्यहाँ। त्यसकारण यदि यो हो र यिनी घटनाहरू सेनाकै कुनै तब्काबाट, कुनै व्यक्तिबाट, हैन, अथवा त्यो पदको प्रयोग गरेर, त्यो संस्थालाई प्रयोग गरेर यो घटनाहरू चाहिँ घटिरहेका छन् भने सेना डरलाग्दो धरापमा फस्दैछ,
किनभने शक्ति त त्यतातर्फ छ भन्ने कुरा देखियो, तेर्साइयो त्यतातिर।
तेर्स्याइयो त्यतातिर, हैन?
हजुर हजुर।
किन जस्तो बालेनका दुईटा गतिविधिले पनि तेर्स्याएको छ, नहोला जस्तो उनले चुनाव जित्ने बित्तिकै भद्रकाली गए भेट्न नम्बर 1, दोस्रो अस्ति जेन्जीलाई वार्ता न सेनासँग जाऊ भने, अथवा सेनालाई मुछ्नको निम्ति बालेनलाई कसैले त्यसो गराए पो हो कि, हैन, अथवा सेनाभित्रकै केही मान्छे त्यसमा लागेका छन् कि। तर अहिले यो घटनामा सेना प्रत्यक्ष परोक्ष, चाहे व्यक्तिगत रूपमा होस् चाहे त्यहाँभित्रको ग्याङ होस्, कोही न कोही संलग्न छ, नत्र यो अपहरणकारीको आँट त्यसै आएको छैन, अपहरणकारीहरूको आँट त्यसै आएको छैन। त्यसकारणले यो झन् झन् डरलाग्दो ठाउँमा फसिरहेको छ र यहाँका मान्छे झन् राम्रोसँग फसिरहेछन्।
अब नेपालमा जुन खालको घटना देखिएको छ, यो यसले राष्ट्र रहने कि नरहने, यो आम मानिसको चाहिँ एउटा चासो र चिन्ताको विषय बनेको छ। अब बालेन शाहको उदय जसरी भयो, एक खालका मानिसहरूले त अपेक्षा राख्छन् दलहरूबाट वाक्कदिक्क भइसकेको, कम्तीमा नयाँ अनुहार एउटा युवा आएर बालेन शाह प्रधानमन्त्री बन्ने भन्ने कुरो जो आइसकेपछि केही मानिसहरूमा त उत्साहित पनि देखिन्छ। तपाईँले भन्नुभयो भदौ 23 र 24 को जो त्यो एउटा विद्रोह भयो, घटना भनौँ त्यसलाई, दुर्घटना पनि नभनौँ किनभने त्यो योजनाबद्ध रूपमा गराइएको हुनाले त्यो बालेन शाहलाई प्रधानमन्त्री बनाउनको निमित्त नै त्यो खालको घटना घटाइयो भनेर तपाईँले भन्नुभयो नि। अमेरिकनहरूले नेपालको अहिले जो यो पुरानो दलहरूको संरचना यहाँभित्र सञ्चालन भइरहेको छ, त्यो संरचना उनीहरूले नै निर्माण गरिदिएको हो।
उनीहरूले नै बनाइदिएको एउटा व्यक्तिलाई अगाडि सार्नको निमित्त उनीहरूले नै बनाएको संरचना किन भत्कायो त भदौ 23 र 24 गते?
होइन, संरचना जटिल भयो, तपाईँले भने एकदम सही हो। जस्तो उनीहरूले बनाएको संरचना हो, चाहे चाहिँ व्यवस्थाको मोडेल भन्नुहोस्, चाहे चाहिँ दलहरूको सङ्गठनात्मक संरचना, उनीहरूले बनाएको, उनले उठाएको हो। यिनी आन्दोलन पनि उनकै हुन्, परिवर्तन पनि उनकै हुन्। यो 7 सालदेखि सबै नाङ्गो छ।
हजुर हजुर
त्यस कारणले जस्तो 7 साल र 46 साल इन्डियनले गरायो होइन, अब माओवादी युद्ध इन्डो पश्चिमाहरूले गरायो, जेनजी मुभमेन्ट अमेरिकाको नेतृत्वमा गरायो। बस यो सब साफ छ। आन्दोलन यहाँको मान्छेबाट भित्रबाट भएकै छैन, भावना छ मान्छेको लागेको छ, भावनालाई समातेर अरू कसैले गराइरहेछ।
हजुर हजुर।
अब सबै जब उसैले गराइरहेछ भनेपछि किन तोड्यो भन्ने कुरा आयो। त्यो होइन, त्यो गत्याबरो जटिलता हुन्छ।
एउटा एउटा व्यक्तिको लागि रिस्क भनौँ न।
जस्तो दलीय संरचना के भन्छ भने जटिल भयो क्या, मैले बुझेँ। जस्तो त्यो जटिल भने के भन्छ भने त्यो दलभित्र अमेरिकन पनि छ, अमेरिकाभित्र ट्रम्पवाला पनि छ, नवोदारवादी पनि छ होइन, जस्तो युएसएड नेटको खानी पनि छन्, तिनी ट्रम्प विरोधी भए होइन। अब ट्रम्प सत्तामा छन्, एक थरी ट्रम्प चाहिँ वादी पनि निस्के, कोही युरोपभित्र पनि कोही चाहिँ बेलायतको खानी छन्, ऊ युभित्र छैन होइन, कोही स्क्यान्डिनेभियन देशबाट खानी छन्, नर्वे धेरै फन्डिङ गर्ने देश हो। अब जर्मनी र फ्रान्सको बेग्लै छ, यिनका इन्ट्रेस्ट त मिल्दैन नि, फेरि इन्डियाको अर्कै छ।
हजुर
अनि त्यो दलभित्र सबै खालको मिसावट भयो क्या। सबै खालको मिसावट हुँदा जस्तो एमसिसी मैले बारम्बार भन्छु नि, अमेरिकाको युद्ध प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई अमेरिकनले बनाएको योजना अनुसार अगाडि बढाइदिन सबै त राजी हुँदैन, मान्दैनन् भोलि। अनि फेरि यिनै दलीय समीकरणबाट मात्रै अगाडि बढेर समस्या त उही आउँछ। फेरि चाहिँ संसदबाट निर्णय गरेर, जस्तो हिजो पनि त आखिर एमसिसी धम्की दिएपछि माधव नेपाल प्रचण्डहरू सबैले पारित गरे नक्कली, किन त्यो जो सुरु सुरुमा जो चाहिँ 20 बुँदे व्याख्यात्मक टिप्पणी भने अथवा विरोधको नाटक गरे, नाटक गर्ने सबैलाई भन्छु मैले। अब उनीहरूले देखावटी रूपमा गरे किन उनलाई डर थियो, अर्को पक्षको डर थियो, उनको स्कुलिङ पनि जटिल थियो। स्कुलिङ कस्तो जटिल थियो भन्छ भने त्यो संरचना पनि जटिल, स्कुलिङ पनि जटिल। स्कुलिङ जटिल कहाँ छ भन्छ भने उनीहरूको एउटा चाहिँ तपाईँको नकाब ओढेका थिए, कस्तो भन्छ भने तटस्थता, असंलग्नता, समदूरी, एउटा पुरानो भाष्य छ नि, त्यो धङधङ्गी छ, त्यो पनि च्याचुत पार्न पनि भएन, काम त उनकै गरिरहेछन् होइन।
हजुर हजुर
जस्तो अमेरिका संलग्नता काम त्यही छ, जस्तो चाहिँ बिआरआईका रोके, रुसका प्रस्ताव रोके, एमसिसी पारित गरे, काम त उनको गराइरहेछन्। तर अमेरिकनलाई अब बिआर के अरे चाहिँ एमसिसी पारित गरेर मात्रै पुगेन, अब काम गर्नु पर्यो, काम त यिनीबाट हुँदैन। जेलेन्स्की जस्तो आदेशको भरमा ल खम्पाभित्र सुरु फायरिङ सुरु गर भनेर तपाईँको यिनले त फायरिङ त सुरु गरिदिन्नन्, अमेरिकालाई चाहिएको त्यो।
हजुर हजुर। ए
अनि चाहिँ जस्तो एमसिसी गरायो, एमसिसीभित्र के छ, अमेरिकाको उत्पादन, अमेरिकाको रोजगारीको कुरो छ। अमेरिकनहरू एमसिसीसँग जोडिएका मान्छेहरूमाथि नेपालको कानुन नलाग्ने, बलात्कारै गरे पनि मान्छे मारिदिए पनि गिरफ्तार गर्न नपाइने त्यत्रो बचाउ गरेका छ। अनि चाहिँ पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको एरिया ओगटेको छ, त्यहाँ अमेरिकन कानुन लाग्ने भनेको छ। कारण के यो सबै प्रावधान भन्छ भने ठुलो हतियार उत्पादनको कारखाना यहाँ खोल्दैछ अमेरिका होइन, त्यो अनुमति दिने मान्छे चाहियो नि, त्यो दलहरूबाट हुँदैन। मैले बुझेँ त्यही हो, उनको संरचना कम्प्लिकेटेड भयो। जस्तो त्यहाँ त चिनको पनि प्रभाव छ,
त्यो संरचनाले काम गरेन, उनीहरूको मिसनको निमित्त काम गरेन।
काम गरेन, बस्थे त्यो काम गरेन, यिनी दल उसको निम्ति खराब भएर सडकमा फ्याँक्दै होइन, उनको संरचना तोड्न खोजेको हो।
हजुर हजुर।
संरचना तोडेर चाहिँ जेलेन्स्कीको संरचना निर्माण गर्न खोजेको हो।
अब त्यसो भए मानौ निष्कर्षमा जाउँ, यदि चुनाव नै गर्नुपर्ने भयो र अमेरिकाको मिसन एकछिनको लागि सफल भयो, चुनाव भयो, चुनाव मार्फत चाहिँ बालेन शाह प्रधानमन्त्री बन्न सफल भयो, उनीहरूको बहुमत आयो। यदि बालेन शाह प्रधानमन्त्री बनाउन सफल भयो भने अमेरिका के हुन्छ त नेपाल?
नेपालमा तुरुन्तै नाकाबन्दी लाग्छ, मैले बुझेको। इन्डिया र चिनले छोड्दैन। अहिले अमेरिकनले इन्डिया पनि धेरै गिजुलिरहेछन्, जस्तो बङ्गलादेशदेखि लिएर चिकन नेकमा जो घटनाहरू भइरहेछन्, चिकन नेक एरिया बङ्गलादेश अथवा चाहिँ तपाईँको अब पहिलेदेखि भित्र तपाईँको खालिस्तान, क्रिस्चियन स्टेटका धेरै कुराहरूले गाँजिया छ नि अहिले इन्डिया। त्यस कारण त्यो स्थिति सिम्टम आउने बित्तिकै यहाँ नाकाबन्दी लाग्छ, त्यसपछि सिधा टक्राउ सुरु हुन्छ। मलाई लाग्छ त्यही भएर मैले बारम्बार भन्छु अमेरिकाको अन्तिम कोसिस, अन्तिम कोसिस भनिरहेको छु मैले, होइन कि अमेरिका माने विश्वको भूराजनीति हेर्दाखेरि त मैले त्यो सम्भव देख्दिनँ।
हजुर हजुर
त सम्भव भएछ भने के अमेरिका नेपालमा पस्यो र युक्रेन बनायो नेपाललाई, होइन भने अब अमेरिका अन्तिम रूपमा यहाँबाट हात पड्काएर चाहिँ तपाईँको बिदा हुनुपर्छ।
हजुर हजुर।
अब खेल्नको निम्ति रहला, तर उसको भूमिका जस्तो युरोपियन सकिए नि आज, युक्रेन युरोपै हो, युक्रेनको चाहिँ द्वन्द्वमा युरोपियनको भूमिका सकियो नि आज आफ्नै कारणले।
हजुर हजुर।
त्यस्तै गरी अमेरिका यो क्षेत्रको भू राजनीतिमा जो प्रभावकारी भूमिका छ नि त्यसबाट हात बाहिर निकालेर अमेरिका जानुपर्छ। अर्को उपाय मैले केही पनि देख्दिनँ। तर अमेरिकनहरू सधैँलाई सफल हुने अथवा जे को निम्ति लागिरहेछन् नि त्यो त मैले बिल्कुलै सम्भव देख्दिनँ। त्यो पनि नेपालको वरिपरि दुईटा देश यस्ता देश छन्, चारैतिरबाट यी दुई देशबाट नेपाल थुनिएको छ। तपाईँ कल्पना गर्नुहोस्, साँच्चीकै बालेन प्रधानमन्त्री भए र घन्टीको तर्फबाट यिनले बहुमत ल्याउन सके भने, इन्डिया र चीनले चार दिशाबाट थुनिदिए भने यिनको चल्छ कति दिन, कसरी चल्छ? यो सम्भव मैले देख्दिनँ। त्यो बिन्दुतिर यहाँको सङ्कट गयो, त्यो चाहिँ बिन्दुतिर सङ्कट गयो, त्यो हुनु नै थियो, हुनु पनि पर्थ्यो। र त्यो भनेको के हुन्छ भने अब निकासको पनि बाटो हो। र तपाईँले भनेको एउटा प्रश्न महत्त्वपूर्ण छ, यदि यो निकासले एउटा दिशा पाएन भने, जस्तो एउटा ठुलो भ्याकुम त आइहाल्यो नि, खालीपन त आइहाल्यो, यसले निकास पाएन भने यसै भन्न सकिन्न।
हजुर हजुर।
किन जस्तो नक्सा मेटिने जो खतरा छ विश्वभरि धेरै देशहरूको, त्यो खतराको सामना नेपालले पनि गर्छ। होइन भने त्यो न्यून सम्भावना हो, त्यो मैले त्यो मेजर देख्दिनँ होइन। अब केही उपाय लागेन भने त्यो दिशातिर धकेलिन सक्नु होइन भने नेपाली निकास पाउँछ। त्यसको निम्ति नेपाली जनताले बुझ्नुपर्छ र अगाडि बढ्ने शक्तिलाई साथ दिनुपर्छ। जस्तो हामीसँग विचार पनि छन्, दृष्टिकोण पनि छन्, समाधानका नीति पनि छन्, कार्यक्रम पनि छन्, त्यो त मान्छेले बुझ्नु पर्यो होइन।
हजुर हजुर।
अगाडि हामी आउँछौँ, हामी जस्ता धेरै मान्छेहरू छन्, हामी अगाडि आउँछौँ, यिनीसँग लडाइँकै नेतृत्व गरी हामी आउँछौँ। त्यसको निम्ति नेपालीले बुझ्नु पर्यो। बुझ्यो, अब निकास नजिक आइसक्यो। मैले समस्या मान्छेमै देख्छु, आम मान्छेमा, अन्त होइन। यहाँको मान्छेले बुझ्यो नेपाल निकासको मुखमा सङ्घारमा आइसक्यो, बुझेन भने जे पनि हुनसक्छ। तर अमेरिकाको यहाँ चल्दैन, विध्वंस हुन्छ, उसको मिसन यहाँ सफल हुँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई।